नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ पहिलो पटक हाम्रो यस च्यानल हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला, किनकि हामीले ज्योतिष सम्बन्धी राखेका नयाँ नयाँ कुराहरू तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र थाहा पाउन सक्नुहुन्छ। आज हामी सोमबारको दिन जन्म लिने व्यक्तिहरूको लागि सोमबारको जन्मफल के रहन्छ त, सोमबार जन्मिने व्यक्तिहरूको भाग्य कस्तो रहन्छ, आज जानकारी दिने तयारीमा रहेका छौँ। सोमबारलाई ज्योतिष शास्त्रमा विशेष गरेर चन्द्रबारको रूपमा पनि लिने गरिन्छ। त्यसैले सोमबारको दिन चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व बढिरहेको मानिन्छ। सोमबार जन्मिने व्यक्तिहरू विशेष गरेर गोरो वर्णको हुन्छन्, त्यसैगरी पण्डित स्वभावको हुन्छन्, शान्त स्वभावको रहन्छन्, प्रिय वक्ता हुन्छन्, छोटो कद भएको हुन्छन्, चतुर खालको रहन्छन्, कामुक पनि हुन्छन्, विद्वान पनि हुन्छन्, देश विदेश यात्रा गर्नेवाला पनि हुन्छन्, सुख दुःखमा सम्मान दृष्टि राख्ने सक्ने खालका पनि हुन्छन्, यशस्वी पनि हुन्छन्, सुखमय पनि हुन्छन् र राम्रो जीवन निर्वाह गर्ने, अगाडि बढ्न सक्ने र चञ्चल प्रवृत्तिको पनि रहेका हुन्छन्। तपाईँ यदि सोमबारको दिन जन्म तपाईँको भएको हो भने तपाईँ चञ्चल स्वभावको हुनुहुन्छ, तपाईँ भावनात्मक स्वभावको हुनुहुन्छ, कला, साहित्य, सङ्गीत हरेक क्षेत्रमा तपाईँको चासो रहने गर्छ। विशेष गरेर सोमबारको जन्मदिन, सोमबारको दिन जन्मिने व्यक्तिहरूको लागि सेतो लुगाको पहिरन बढी राम्रो हुन्छ। यस्ता खालका व्यक्तिहरू सोमबार जन्मिने व्यक्तिहरूले तरल पदार्थ सम्बन्धीको व्यापार व्यवसाय बिजनेसहरू गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, डेरी उद्योगहरू चलाउन सक्नुहुन्छ, रक्सी डिलरहरू चलाउन सक्नुहुन्छ, जल सम्बन्धीको कुनै पनि व्यापार व्यवसाय तरल पदार्थको बिजनेस व्यवसायबाट सफलता प्राप्त गर्न सक्ने हुन्छन् सोमबारमा जन्मिने व्यक्तिहरू। समग्रमा हेर्दाखेरि सोमबारमा जन्मिने व्यक्तिहरूको लागि भाग्य राम्रो, सफलता रहेको मानिन्छ। सोमबारमा जन्मिने व्यक्तिहरू प्राय विशेष गरेर क्रिम रङ, सेतो रङको लुगाहरू मन पराउने यस्ता खालका प्रवृत्ति रहेका मानिन्छन्। आदरणीय दर्शकहरू, हामी सोमबारको दिन जन्मिने व्यक्तिहरूको सोमबारको भविष्य के रहन्छ भन्ने जानकारी दियौँ। यस्तै यस्तै अन्य जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गर्नुहोला। आजलाई भने म युवा ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।